नमस्कार, म सन्तोष अम्गाई। आज म तपाईहरूलाई राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा लिखित राजेश्वरी खण्डकाव्यको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भइराखेको छु। तपाईहरूले मैले दिए जति जानकारी ग्रहण गर्न सक्नुभयो भने तपाईलाई विशेष गरी परीक्षा केन्द्रित भएर लेख्नलाई चाहिँ एकदमै पूर्ण हुन्छ भन्ने जस्तो लाग्छ मलाई। त्यही भएको कारणले एकदमै गम्भीर भएर ध्यान दिनुहोला। म तपाईलाई विस्तृतमा जानकारी गराउँछु। यसको लागि चाहिँ हामीले सुरुमा खण्डकाव्यकार माधव घिमिरेको बारेमा जान्नुपर्ने हुन्छ। उनको जन्म र शिक्षातिर जाउँ। जन्म 1976 आश्विन 7 गते लमजुङ जिल्लाको बाहुनडाँडा स्थित पुस्तन गाउँमा भएको थियो। उनका मातापिता द्रौपदी देवी र गौरीशङ्कर घिमिरे हुन्। उनी 3 वर्ष पुरा नगर्दै आमाको देहान्त भएको थियो भने मातृशोकमा परेका उनी मातृ ममताबाट वञ्चित भएका थिए। 3 वर्ष पुरा नहुँदै 6 वर्षमा अक्षरारम्भ गरे। यसै समयदेखि चण्डी दुर्गा कवच पढ्न सुरु गरे। 8 वर्षका हुँदा ज्योतिष विद्या सिक्न सुरु गरे। 1990 सालमा विवाह गरे। 1990 सालको उनको विवाह गौरीसँग भएको थियो। लघु कौमुदी, हितोपदेश, मित्रलाभ, रघुवंश लगायतका संस्कृत व्याकरण र साहित्यको अध्ययन गरेका थिए उनले। भने 1993 सालमा काठमाडौँको रानी पोखरी संस्कृत प्रधान पाठशालामा अध्ययन गरेका थिए। 1997मा बनारसको क्विन्स कलेजबाट मध्यमा प्रथम श्रेणीमा पास गरेका हुन्। 1998मा बनारसबाटै शास्त्री प्रथम खण्ड उनले उत्तीर्ण गरे। 2001मा सर्वदर्शन विषयमा 3 वर्षे शास्त्रीय परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गरे उनले। औपचारिक शिक्षा चाहिँ उनको यहीँ समाप्त भयो। भनेको 2001मा सर्वदर्शन विषयमा 3 वर्षे शास्त्री परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गरे भने उनको औपचारिक शिक्षा चाहिँ यहीँ समाप्त भयो। उनको मुख्य संलग्नताको कुरा गर्नुपर्दा भाषानुवाद परिषदमा जागिर खाए उनले 1999मा, जहाँ लक्ष्मीप्रसाद देवकोटा पनि थिए। उनले गोरखापत्रको सहायक सम्पादकको भूमिका निर्वाह गरे 2002 सालमा। त्यस्तै गरी नेपाल भारत मैत्री सङ्घका अध्यक्षको रूपमा 2010 सालमा उनले काम गरे भने इन्द्रेणी पत्रिकाको सम्पादकको रूपमा 2013 सालमा उनले काम गरे। काव्य प्रतिष्ठानका सदस्य भए 2014 सालमा भने रोयल नेपाल एकाडेमीका सदस्य 2014 सालमा भए। त्यसै गरी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति 2035 सालमा भए। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका कुलपति 2046 सालमा भए उनी। कीर्तिगत तथा संस्थागत योगदानका लागि त्रिभुवन पुरस्कार 2033, आदिकवि भानुभक्त आचार्य पुरस्कार 2052, सार्वजनिक अभिनन्दन भयो उनको 2053मा। सार्वजनिक अभिनन्दन रथारोहणको योजना भए पनि स्थगित भयो 2060मा। भनेको सार्वजनिक अभिनन्दन चाहिँ भयो, रथारोहणको योजना भए पनि स्थगित भयो त्यो चाहिँ 2060मा। राष्ट्रकविको उपाधि राजा ज्ञानेन्द्रबाट प्राप्त गरेका हुन् उनले 2060 साल असोज 9 गते। त्यस लगायत दर्जनौँ सङ्घ संस्थाबाट दर्जनौँ सम्मान तथा पुरस्कार उनले प्राप्त गरेका छन्। उनका प्रकाशित कृतिहरूमा प्रथम प्रकाशित रचना चाहिँ ज्ञानपुष्प 1992 भदौ 14 गते गोरखापत्रमा ज्ञानपुष्प शीर्षकको कविता प्रकाशन गरे उनले। उनको साहित्य यात्रा चाहिँ कविता लेखनबाट सुरु भएको देखिन्छ। उनको प्रथम कविता सङ्ग्रह नवमञ्जरी 1994 हो। प्रकाशित खण्डकाव्यहरूमा गौरी शोक काव्य हो। लेखन 2004मा भए पनि यसको प्रकाशन 2015मा भयो। पापिनी आमा उनले 2013मा लेखे भने प्रकाशन 2017मा भयो। राजेश्वरी 2017मा लेखे भने राष्ट्र निर्माता 2023मा लेखे। धरती माता 2030मा लेखे भने राहुल यशोधरा 2035मा प्रकाशन भयो। इन्द्रकुमारी उनको काव्य सङ्कलन हो, 2057मा प्रकाशित भएको देखिन्छ। त्यसै गरी गीति नाटकमा उनको शकुन्तला 2032, मालती मङ्गले जो एकदम चर्चित छ 2035, विषकन्या 2050, देउकी 2050, अश्वत्थामा 2053, हिमाल पारी हिमालवारी 2054।
उनको गीति नाटक हुन्। त्यसै गरी खण्डकाव्यगत मुख्य प्रवृत्तिहरूमा विषयगत विशेष विविधता पाइन्छ। उनको खण्डकाव्यगत मुख्य प्रवृत्तिहरूमा जाँदाखेरि चाहिँ उनको विषयगत विविधता पाइन्छ। उनी लोकप्रसिद्ध विषयमा राजेश्वरीको मूल स्रोत नेवारी समुदायमा प्रचलित लोकगाथा सती विजय माल हो। इतिहास प्रसिद्ध विषयमा लेखिएको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियान मुख्य विषय बनाई दाजुभाइ बीच भएको विचारको द्वन्द्व प्रस्तुत गरेका छन्। त्यसै गरी उत्पाद्य वा काल्पनिक विषयमा उनले गौरी र पापिनी आमा लेखेका छन्। गौरीमा पत्नी शोकलाई काल्पनिक रूपमा अभिव्यक्त गरिएको छ भने पापिनी आमामा नेपाली समाजमा नारीप्रति देखिने विचार र व्यवहारको विभेद र उनीहरूले भोग्नु परेका उपेक्षा दुःख विषय बनेको छ। त्यसै गरी उनको अर्को प्रवृत्ति स्वच्छन्दतावादी भावधारा हो। देवकोटाबाट अभिप्रेरित र प्रभावित भावधारा स्वच्छन्दतावादी भावधारा हो। अतीतप्रतिको मोह र रहस्यवादी अभिव्यक्ति, सौन्दर्यप्रतिको आकर्षण, प्रकृतिलाई ज्ञानको स्रोतका रूपमा ग्रहण, जीवन र प्रकृतिको समीकरण, आत्मपरकता, हार्दिकता, भावुक प्रेम र रागात्मक सौन्दर्य, भावगत तरलता, अभिव्यक्तिगत स्वच्छन्दता, सहज र स्वस्फूर्त अभिव्यञ्जना चाहिँ स्वच्छन्दतावादी प्रवृत्तिको चाहिँ मुख्य विशेषता हो। परिष्कारवादी रचना शिल्प पाइन्छ। उनको अर्को खण्डकाव्यगत प्रवृत्तिमा परिष्कारवादी रचना शिल्प पर्छ। जस्तै अभिव्यक्तिमा आत्मसंयम हुनु, भाषामा परिष्कार हुनु, भावमा परिष्कार हुनु, शैलीमा परिष्कार हुनु, शिल्पगत सचेतता हुनु, हैन। त्यस्तै गरी परिमार्जन गरेर मात्र प्रकाशन गर्ने प्रवृत्ति उनमा पाइन्छ। नमुनाको रूपमा गौरीलाई लिन सकिन्छ। 2004मा लेखिएको गौरी प्रकाशन चाहिँ 2015मा भयो। पापिनी आमा 2013मा लेखिएको थियो, तर प्रकाशन 2017मा भयो। कथ्यले भाषिक तथा काव्यिक रूपमा मौलिकता र विशिष्टता प्राप्त गरेपछि मात्र प्रकाशन गर्ने प्रवृत्ति। उनी चाहिँ लेख्ने बित्तिकै कृतिका रूपमा प्रकाशित गर्न चाहन्नथे भनौँ, बितिसकेको भएर। अब त्यस्तै अर्को उनको खण्डकाव्यगत प्रवृत्तिमा संक्षिप्ततामा विस्तृतता चाहिँ अटाउन सक्ने क्षमता उनमा पाइन्छ। थोरै शब्दमा कथ्यलाई पूर्ण बनाएर अभिव्यक्ति दिने प्रवृत्ति छ उनको। सूत्रात्मकता र सूक्तिमयता एउटै सानो सरल कृतिमा पूर्ण संसार दिन सक्ने उनको प्रवृत्ति हो। उनको डल्लो जस्तो कविता व्याख्यात्मक हुनुहुन्न भन्ने मान्यता थियो। अभिव्यक्तिमा पूर्णताको खोजी गर्थे उनी। आकारमा साना, आयाममा पूर्ण रचना लेख्न उनी सफल मानिन्छन्। त्यसै गरी उनको खण्डकाव्यगत अर्को प्रवृत्तिको रूपमा प्रकृतिको काव्यिक उपयोग। उनी प्रकृतिलाई कथ्यको प्रभावकारिता र पुष्टिका निम्ति उपयोग गर्थे। आत्मपरक तथा वस्तुपरक दुवै प्रकृतिको प्रयोग गरिएको पाइन्छ। स्वच्छन्दतावादी प्रकृति प्रयोगको प्रवृत्तिलाई पछ्याएको छन् उनले। इन्द्रिय सम्बद्ध संवेद्य, यथार्थपरक, दृश्यमूलक, आलङ्कारिक, मानवीकृत लगायतका स्वरूपका दृष्टिले भिन्न भिन्न प्रकृतिको चित्रण गरेको पाइन्छ। प्रकृति र मानवको सम्बन्धलाई देखाउने किसिमको प्रकृति प्रयोग पाइन्छ। मूलत राष्ट्रिय प्रकृतिको चित्रण गर्छन् उनी। खोला नाला, पहाड पर्वत, हिमाल, लेक बेसी, वनपाखा, बस्ती, ताल तलैया, होइन नदी, फलफुल, चराचुरुङ्गी, आकाश, चन्द्र, सूर्य आदिको चित्रण गरेको पाइन्छ। उनले चाहिँ विशेष गरी नेपालभित्रका प्राकृतिक होइन सम्पदाहरू, नेपालभित्रको प्रकृति, समग्रमा प्रकृतिलाई चाहिँ उनले विषयवस्तु बनाएको पाइन्छ। त्यस्तै अर्को प्रवृत्तिमा उनको मानवतावादको अभिव्यक्ति हो। ह्रासोन्मुख मानवीय मूल्यप्रति चिन्ता र मानवीय मूल्यको खोजी गर्छन् उनी। विश्वबन्धुत्वको पक्षधरता लिएको देखिन्छ। मान्छे मान्छे सबै एक हुन्, जातीय अन्य भेदभाव उचित हुन्न भन्ने उनको विचार छ। मान्छेका सुख दुःखप्रतिको संवेदनशीलता र समानता, स्वतन्त्रताको खोजी गरेको पाइन्छ उनले। पीडित नारीको दुखानुभूतिको कारुणिक उद्घाटन र तीप्रति सहानुभूति पनि देखिन्छ। जस्तै पापिनी आमा समाजले घृणाले हेर्ने तर ऊ बच्चाको जीवन रक्षाका निम्ति दृढ रहेको देखिन्छ। त्यस्तै अमानवीय प्रवृत्ति उनमा पाइन्छ भनेको अमानवीय प्रवृत्तिको चाहिँ विरोध उनमा पाइन्छ। त्यो विरोध गर्ने एउटा क्षमता त्यो प्रवृत्ति अमानवीय प्रवृत्तिको समग्रमा भन्नुपर्दा विरोध गर्ने प्रवृत्ति चाहिँ उनमा पाइन्छ। भनेको ईर्ष्या, कुण्ठा, निराशा आदिका विरुद्ध आशावादी मानवीय प्रवृत्तिमा जोड दिन्छन् उनी। अमानवीय प्रवृत्तिको विरोध गर्दै मानवीय प्रवृत्तिमा जोड दिन्छन्। त्यसै गरी राष्ट्रियताको स्वर देशभक्ति पाइन्छ। उनका खण्डकाव्यगत अर्को प्रवृत्तिमा राष्ट्रियताको स्वर देशभक्ति पाइन्छ। राष्ट्रियता र नेपालको सार्वभौमिकताको स्वर प्रखर हुनु, देशको मौलिकतामा जोड, नेपाली माटोको सुगन्धको खोजी गर्नु, नेपाल र नेपालीप्रति सकारात्मक सोच र नेपाली जाति हुनुको गौरवबोध उनमा पाइन्छ। राष्ट्रिय सुरक्षाप्रति गम्भीर चासो दिएको पाइन्छ। नेपाली जातीय पहिचान र राष्ट्रिय एकता र अखण्डतामा जोड दिएको पाइन्छ। वीर पुर्खाहरूको योगदान र आदर्श नेपालीहरूको उदात्तीकरण गरेको पाइन्छ। नेपालको सांस्कृतिक विरासत र गौरवप्रति गौरवबोध गरेको देखिन्छ। देशको विकासप्रति चासो र सन्देश व्यक्त गरेको पाइन्छ। मौलिक संस्कृतिको पक्षधर्ताका रूपमा उनी प्रस्तुत भएको पाइन्छ। सांस्कृतिक दुर्बलता हटाउँदै मौलिक संस्कृतिको रक्षा गर्नुपर्नेमा उनले जोड दिएको पाइन्छ। त्यस्तै गरी अर्को खण्डकाव्यगत प्रवृत्तिमा बद्ध लयात्मकता हो। लोक तथा शास्त्रीय लयको मात्र प्रयोग गरेको पाइन्छ उनले। लोकमा गीति छन्द, बालोरी, झ्याउरे आदि, शास्त्रीयमा मन्दाक्रान्ता, शार्दुल विक्रीडित, उपजाति र अनुष्टुप आदिलाई परिष्कृत रूपमा प्रयोग गरेको पाइन्छ। त्यसै गरी छन्दवादी कवि र सचेत लय विधान हुन् उनी। उनी छन्दवादी कवि हुन् र सचेत लय विधान पाइन्छ। शास्त्रीय छन्दका कुशल कालीगढ र शिल्पकार हुन् उनी। आधुनिक कविताको पहिचानको आधार बनेको गद्य लयलाई गद्य लयकै बोलबाला भएको समयमा पनि प्रयोग नगरेको पाइन्छ। पापिनी आमा, मालती मङ्गले, देउकी, हिमाल पारी हिमालवारी 2054 आदिमा लोकलय र गौरी, राजेश्वरी, राष्ट्र निर्माता आदिमा शास्त्रीय लयको प्रयोग गरेको देखिन्छ। त्यसै गरी आध्यात्मिक र नैतिक सन्देश प्रवाह गर्ने उनको खण्डकाव्यगत अर्को प्रवृत्ति हो। घिमिरे आदर्शवादी कवि हुन्। अध्यात्मवादी मानवतावाद उनको मुख्य वैचारिकता हो। नैतिक सन्देश दिने कविताहरूको प्रशस्त अभिव्यक्ति पाइन्छ। मुख्य पात्रहरू ईश्वरीय सत्ताप्रति आस्थावान देखिन्छन्। वैयक्तिक अनुशासन र चारित्रिक सुधार वा चारित्रिक उदात्तताको खोजी गरेको पाइन्छ। धार्मिक मान्यताहरूमा विश्वास र मानसिक उत्थानमा जोड दिएको पाइन्छ। यी बाहेक रसात्मक अभिव्यक्ति दिनु, काव्यमा नाटकीय र संवादात्मक अभिव्यक्ति दिनु उनका काव्य प्रवृत्ति देखिन्छन्। राजेश्वरी खण्डकाव्यको अध्ययन। अब हामीले पढ्नुपर्ने विशेष गरी स्नातकोत्तर तहको तेस्रो सत्रमा पढ्नुपर्ने राजेश्वरी खण्डकाव्यको अध्ययनतिर लागौँ। यसको विषयवस्तु ऐतिहासिक तथा सांस्कृतिक विषय छ। नेपालको राजनीतिक इतिहासको एक कालखण्डसँग सम्बन्धित घटनालाई विषय बनाइएको छ। भारतको बनारसमा बसेका रणबहादुर शाहलाई अङ्ग्रेजहरू उपयोग गर्न र नेपाललाई वशमा पार्ने षड्यन्त्रमा रहेको थाहा भएकाले रानी राजेश्वरीले उनलाई नेपालै फर्काएर राजकाजमा सरिक बनाएकी, तर त्यस समयका अमात्य भीमसेन थापाले उनको ओजस्वी व्यक्तित्व आफ्नो सत्ता निम्ति बाधक हुने ठानी उनलाई षड्यन्त्र गरी राजाको हुकुम गराई हेलम्बुमा निर्वासित गराएको पाइन्छ इतिहास। उनी निर्वासित भएको 3 वर्ष हुँदै गर्दा रणबहादुरको मृत्यु हुन्छ। रणबहादुरको मृत्युका बारेमा थाहा पाउन साथ रानी राजेश्वरी राजनीतिमा सक्रिय हुन सक्ने र त्यस अवस्थामा आफ्नो राजनीति असुरक्षित हुने महसुस गरी अमात्यद्वारा षड्यन्त्र गरिएको पाइन्छ। राजाको जाली प्रेमपत्र बनाई दूत र सैनिकहरू पठाएर झुक्क्याएर रानीलाई कान्तिपुर फर्काई चितामा सती जान बाध्य पारिएको इतिहासलाई नै यस खण्डकाव्यको विषयवस्तु बनाइएको पाइन्छ। अब सांस्कृतिक पक्षका कुरा गर्दा नेपाली जीवनमा प्रचलित सांस्कृतिक पक्षको पनि सङ्केत पाइन्छ। जस्तै सती प्रथा, अमङ्गलको नाश गर्न देवी देवताको पूजा गर्ने परम्परा, हैन, सपनामा अनिष्टको सङ्केत, सपनालाई भविष्यमा हुने घटनाको सङ्केत मान्ने प्रचलन जुन थियो त्यो देखिन्छ। पतिले हेला गरेर निर्वासित गराए पनि पतिप्रतिको दायित्व र भक्तिमा कमी नआएको सन्दर्भ पातिव्रत्य धर्म देखिन्छ। नेपाली धर्म, संस्कृति, परम्परा र संस्कारका सङ्केतहरू पाइन्छ। हेलम्बुको कुटीले ग्रामीण जीवनलाई सती जाने प्रथाको शास्त्रीय पक्षधरताले तत्कालीन हिन्दू सरकारलाई, वज्र योगिनीमा आशा गुर्जा चढाइएको सन्दर्भले तान्त्रिक मान्यतालाई, सतीले दिएको श्रापको सन्दर्भले सामाजिक अन्धविश्वासलाई, राजनीतिज्ञले दिएको अमात्य 7 दिनभित्र मरोस् भन्ने श्रापले अलौकिक शक्तिप्रतिको विश्वासलाई, बुढो गाइनेले रानीको गाथा गाउनु गन्धर्व संस्कृति हो, हेलम्बुका घरमा आँगन रातो माटोले लिपेको दृश्य ग्रामीण जीवनशैली आदि हो। अब यसको चाहिँ राजेश्वरी खण्डकाव्यको संरचनातर्फ जाउँ। राजेश्वरी खण्डकाव्य जम्मा जम्मी 20 छालमा लेखिएको छ। प्रत्येक छालमा 5 श्लोक छन् भनेपछि 20 छाल छन्, प्रत्येक छालमा 5 श्लोक छन् भनेपछि जम्मा 100 श्लोकमा लेखिएको छ। प्रत्येक छालको सुरुमा गद्य भाषामा एक दुई वाक्यमा आख्यान सन्दर्भका लागि सङ्केत गरिएको छ। भनेको रचना गर्भ जस्तो कुन सन्दर्भमा त्यो आएको हो, त्यो छाल आएको हो, त्यो चाहिँ खुलाइएको पाइन्छ। प्रत्येक गद्य भाषामा चाहिँ प्रत्येक छालको सुरुमा त्यो राखिएको पाइन्छ। एक छालमा एक पात्रको मात्र अभिव्यक्ति देखिन्छ, एउटा छालमा एउटा मात्र पात्रको अभिव्यक्ति देखिन्छ। त्यो संवादभन्दा पनि मनोवाद जस्तो शैलीमा देखिन्छ। कुनै एउटा व्यक्तिले आफ्नो मनोवाद प्रस्तुत गरिरहेको देखिन्छ। थोरै शब्दमा धेरै भन्ने मितव्ययी सूत्र शैलीमा खण्डकाव्यको रचना भएको पाइन्छ। संक्षिप्त र सुगठित प्रबन्धनले संरचना पक्ष चाहिँ एकदम कसिलो देखिन्छ। संक्षिप्त छ र सुगठित छ भनेको थोरै शब्दमा धेरै कुरा भन्न खोजेको पाइन्छ। संरचना चाहिँ यस्तो छ यो राजेश्वरीको भने। यसको कथावस्तुको स्रोत र पृष्ठभूमिको अध्ययन गर्दा चाहिँ हामीले के थाहा पाउँछौँ भने कथावस्तुको स्रोत र पृष्ठभूमिमा इतिहास विषय कथावस्तु छ। त्यो भनेको ख्यात वा प्रसिद्ध कथावस्तु छ। कथावस्तुको आधार स्रोत के त भन्दाखेरि इतिहासबाट सोझै लिएको नभई नेपाली समुदायमा प्रचलित लोकगाथा सती विजय माल, सती विजय मालालाई चाहिँ कथावस्तुको आधार स्रोत मानिएको छ। इतिहासबाट सोझै लिएको नभएर यो नेवारी लोकगाथा चाहिँ सती विजय मालालाई चाहिँ के गरियो भन्दा कथावस्तुको मुख्य आधार स्रोत मानियो। यसको मुख्य स्रोत चाहिँ विक्रम सम्वत 1883मा राजा रणबहादुरको निधन हुनु र हेलम्बुमा निर्वासित राजेश्वरीलाई छलकपट गरी कान्तिपुर ल्याएर सती जान विवश पारिएको इतिहास छ। त्यही इतिहास नै यसको मुख्य स्रोत बनेको छ। राजेश्वरी श्री 5 रणबहादुर शाहकी जेठी पत्नी हुन्। दरबारीय षड्यन्त्रका कारण हेलम्बुमा निर्वासित जीवन बिताउन बाध्य हुने उनको सन्दर्भ चाहिँ यसको मुख्य स्रोत हो। अब यसको मूल कथावस्तुको कुरा गर्नुपर्दाखेरि राजेश्वरी खण्डकाव्यको मूल कथावस्तु कस्तो छ त भन्दाखेरि हेलम्बुको शान्त कुटीमा बसिरहेकी राजेश्वरीलाई काठमाडौँबाट त्यहाँ पुगेका 7 जना सेनाको सम्बोधन 3 वर्षसम्म हेलम्बुमै निर्वासित बिताउने राजेश्वरीलाई उनीहरूले आफू उनलाई लिन आएको जानकारी दिन्छन्। हेलम्बुको शान्त कुटीमा 3 वर्षदेखि बसिरहेकी निर्वासित जीवन जिरहेकी राजेश्वरीलाई चाहिँ दरबारबाट चाहिँ सेना पठाएर लिन चाहिँ सेना 7 जना सेना पठाइन्छ। अनि राजेश्वरीको मनमा षड्यन्त्रको आशंका उत्पन्न हुन्छ। त्यहाँ लिन गएपछि चाहिँ आशंका उत्पन्न हुन्छ र उनी आफू सुन्दर प्रकृति हेलम्बुको काखमा नै बस्नमा खुसी र रमाएको भन्दै फर्कन उनले सहमति जनाउँदिनन्। उनी फर्कन खोज्दिनन्, त्यहीँ मलाई यहीँ ठिक छ भन्छन्। त्यसै गरी दूत सिपाहीबाट राजा रणबहादुरले पठाएको सन्देश भन्दै जाली प्रेम सन्देश सुनाइन्छ। अब राजा बितिसकेका छन् रणबहादुर, होइन, अब उनले कसरी लेखेको हुनु, रणबहादुरले पठाएको सन्देश भन्दै जाली प्रेम सन्देश सुनाइन्छ। षड्यन्त्र थाहा नपाएकी सरल हृदय राजेश्वरीले राजाले नै सन्देश पठाएको विश्वास गर्छिन् र सिपाहीहरूका साथ लागेर कान्तिपुरतिर प्रस्थान गर्छिन्। फर्कँदै गर्दा दोस्रो दिन उनी इन्द्रावती नदीको तीरमा आइपुग्छिन् र त्यहाँ सिपाही बाहेक अन्य व्यक्तिबाट राजा रणबहादुरको मृत्यु भएको खबर सुन्छिन्। उनी पति शोकले दुखी र षड्यन्त्रको गन्ध पाएकी रानी सम्भाव्य अनिष्टको शङ्का गर्दै हेलम्बुतिरै फर्कन खोज्छिन्, तर सैनिकहरूले दिँदैनन् फर्किन र विवश भएर कान्तिपुरतिरै यात्रा गर्छिन्। भनेको उनलाई चाहिँ त्यो सेनाभन्दा बाहेक अन्य कोहीबाट इन्द्रावती आइसक्दाखेरि चाहिँ कोहीबाट रणबहादुर शाहको मृत्यु भएको खबर सुन्नमा आउँछ र उनी पति शोकले भावविह्वल भएको अवस्थामा उनी फर्किन खोज्छिन् हेलम्बुतिरै, तर उनलाई फर्किन दिँदैनन् सेनाहरूले। बाटामा थकित र व्यथित राजेश्वरीको दुरावस्था देखेर ग्रामीण युवतीले दुःख व्यक्त गर्छन्। दोस्रो दिनको राति उनी साँखुमा बस्न पुग्छन्। उनीहरूको त्यो टोली साँखु पुग्छन्। रानीले मङ्गल कामना गर्दै वज्रयोगिनी मन्दिरमा आशा गुर्जा चढाउँछिन् र पुजारीले अनिष्टनाशको कामना गर्दै पूजा प्रार्थना गर्छन्। एकजना बुढो गाइनेले सारङ्गी रेड्दै रानी राजेश्वरीको वीरगाथा भएको कर्खा गीत गाउँछन्। 3 दिनको कष्टपूर्ण र थकायुक्त यात्रापछि रानी कान्तिपुरको बागमती पारी आइपुग्छिन्। उनलाई अगाडि बढ्न र दरबार पुग्नका लागि सेनाको दलले रोक्छ उनलाई। उनलाई चाहिँ सेनाको दलले त्यहाँनिर कान्तिपुरको बागमती पारी आइपुग्छिन् र उनलाई अगाडि बढ्न र दरबार पुग्नबाट चाहिँ रोक्छ, सेनाले रोक्छ। त्यहाँ अन्य षड्यन्त्र हुन सक्छ भनेर पनि सेनाले रोक्छ। उनले सेनाको दललाई आफ्नो तर्फ पार्न खोज्छिन्, उपस्थित जनसमुदायलाई सम्बोधन गर्छिन्, तर प्रतिकूल परिस्थितिका कारण मुक्त हुन असफल हुन्छन् उनी। उनलाई दरबार जान नदिई जबरजस्ती आर्यघाट ल्याइन्छ र अमात्यद्वारा उनलाई जबरजस्ती सती जानका लागि दबाब दिइन्छ। आर्यघाटमा उनलाई सती जानका लागि चिता तयार पारिएको देखिनु र उनी सती गएको हेर्नका लागि अमात्यदेखि राजपुरोहित र दरबारिया भारदारहरू र साधारण जनताको भिड उपस्थित हुन्छ। जीवनको अन्तिम घडी आएको अनुभूति भएपछि रानीले सेना र जनतालाई सम्बोधन गर्दै राज्यलाई आफ्नो जीवन र नेतृत्वको आवश्यकता रहेको बताउँदै सती जानबाट जोगाउन उनीहरूको साथको चाहना गर्छिन्। तर अमात्यद्वारा कसैले पनि साथ नदिन दिएमा दण्डभागी हुन तयार हुन चेतावनी दिइन्छ। अमात्यले चाहिँ उनलाई कसैले साथ नदिनु, त्यसो हो भने तिमीले पनि दण्ड पाउँछौ भनेर चेतावनी दिइन्छ। कसैले साथ नदिँदा आफू साधारण नागरिक सरह भएर बाँच्न पाऊँ भनी जिजीविषा व्यक्त गर्छिन्, तर त्यो पनि मिल्दैन। अब सती जाने बाहेक अर्को कुनै बाटो नदेखेपछि उनले अन्तिममा एकपटक मात्र भए पनि राजकुमार गिरवाणलाई भेट्न द्याऊ भनी अनुनय गर्छिन्। जनताद्वारा सहानुभूति पाए पनि अमात्यले त्यो पनि दिँदैन। दरबारमा 8 वर्षका राजकुमार गिरबाण उनको आगमनको प्रतीक्षामा हुन्छन्, तर अमात्यद्वारा रानीलाई जबरजस्ती चितामा चढ्न आदेश दिन्छ र रानी सती जान्छिन्। अब राजेश्वरीलाई चितामा सती बनाइएपछि त्यहाँ उपस्थित दर्शकमध्येका राजनीति सचेत दार्शनिक र कवि कलाकारले उनीमाथिको अत्याचारलाई लिएर विरोध गर्दै आलोचनात्मक विचार व्यक्त गर्छन्। राजनीतिज्ञ अन्याय त अन्याय नै हो भन्छन्। दार्शनिक मानिसले मानिस भएरै बाँच्न पाउनुपर्छ, पाओस् भन्छन्। कलाकार रानीलाई एक मुठी मात्र भए पनि प्राण दिएर पुनः हेलम्बुको एकान्त शान्त खोपीमा जान देऊ भन्छन्। अन्त्यमा कविले बोल्छन्, राजेश्वरीको शरीर नरहे पनि उनको आत्मा र मन बागमतीका भुल्का र हेलम्बुको सुन्दर प्रकृतिमा बाँचिरहेको, खेलिरहेको, रमाइरहेको कल्पना हुन्छ। यो संवेदना युगौँ युग रहन्छ। कथावस्तुको गति वा विकासक्रम हेर्दाखेरि चाहिँ यसको प्रारम्भ पहिलो छालदेखि चौथो छालसम्म प्रारम्भ देखिन्छ। हेलम्बुको शान्त कुटीमा सुतिरहेकी राजेश्वरीलाई लिन दूतहरू पुग्छन्। रानीसँग कान्तिपुर प्रस्थान गर्न आग्रह गर्छन्। रानीले अस्वीकार गर्छिन्। दूतहरूले राजाको भनेर जाली सन्देश सुनाउँछन्। त्यसमा विश्वास गरी रानी कान्तिपुरतिर प्रस्थान गर्छिन्। यसको विकास चाहिँ के हुन्छ त भन्दाखेरि पाँचौँदेखि दशौँ छालसम्म यसको विकास हुन्छ। इन्द्रावतीको किनारमा आइपुगेर रानीलाई राजाको मृत्यु भएको थाहा हुन्छ। उनको मनमा अज्ञात विपत्तिको आशंका हुन्छ। हेलम्बु नै फर्कने प्रयास गर्दा पनि पाउँदिनन् उनी। रानीको दयनीय अवस्थाप्रति गाउँकी युवतीले दुःख व्यक्त गर्छिन्। रानीले साँखुको वज्रयोगिनीमा आशा गुर्जा चढाउँछिन्। पुजारीले रानीका लागि देवीसँग प्रार्थना गर्छन् र एउटा बुढो गाइनेले रानीको वीरतापूर्ण इतिहासलाई कर्खा बाँधेर सुनाउँदै सम्भावित अनिष्टको सूचना दिन्छन्। अब चरम उत्कर्षमा चाहिँ 11औँदेखि 16औँ छाल छन्। 11औँदेखि 16औँ छालमा चाहिँ चरम उत्कर्षमा पुग्छ कथानक। बागमतीको किनारमा आइपुगेकी रानीलाई सेनाले दरबार जानबाट रोक लगाउनु, सेनाले आफूलाई रोकेपछि रानीले त्यहाँ उपस्थित जनसमुदायलाई सम्बोधन गर्नु र देशको तत्कालीन सङ्कट समाधान गर्न आफ्नो जीवन र नेतृत्व आवश्यक भएको बताउनु, पुरोहितले सती महात्म्य सुनाउँदै रानीलाई सती जान प्रेरित गर्नु, बालक राजा गिरवाण आमाको प्रतीक्षामा आतुर देखिनु, रानीले पनि एकपटक 8 वर्षका बालक राजकुमार गिरवाणको मुख हेर्ने अन्तिम इच्छा प्रकट गर्नु, तर अमात्यले उनलाई बसन्तपुर दरबार जानबाट रोक लगाउँदै तुरुन्तै सती जान दबाब दिनु। प्रति चरम उत्कर्ष। प्रति चरम उत्कर्ष चाहिँ 17औंदेखि 19औं छालसम्मकोमा पाइन्छ। रानीको दुर्दशा र विवशता देखेर एकजना राजनीतिज्ञले अन्याय आखिर अन्याय नै हो भन्ने विचार प्रकट गर्छन्। एक दार्शनिकले मान्छेले मान्छेलाई मान्छेकै व्यवहार गर्नुपर्ने विचार राख्छन्। राजनीतिज्ञले चाहिँ अन्याय आखिर अन्याय नै हो भन्छन्, हैन? दार्शनिकले चाहिँ के भन्छन् त भन्दा मान्छेले मान्छेलाई मान्छेकै व्यवहार गर्नुपर्छ भन्ने विचार राख्छन् भने एक कलाकारले मान्छेबाट दुःख र सुखका एक पल पनि काट्न नहुने तर्क प्रस्तुत गर्दै रानीलाई पुनः हेलम्बुमा नै फर्किन दिनुपर्ने विचार प्रस्तुत गर्छन्। अब यसको उपसंहार 20औं छालमा छ। यो छाल कथावस्तुको सिङ्गो स्वरूपसँग सम्बन्धित छैन, तापनि यसमा कविका निजी विचार रहेको पाइन्छ। खण्डकाव्यकारले कवि पात्रलाई खडा गरेर राजेश्वरीको दयनीय, कारुणिक र त्रासदीपूर्ण अन्त्यावस्थाको प्रभाव युगौंसम्म रहने र यो मानवीय संवेदनाको विषय बन्ने विचार व्यक्त गर्छन्। यो नै उपसंहार हो। अब यसको पात्र विधानको कुरा गर्नुपर्दा मञ्चीय पात्र चाहिँ 13 जना छन् भने नेपथ्य पात्र सङ्ख्या चाहिँ 4 जनाको छ। यसमा इतिहासका पात्रहरूमा के पर्छन् त भन्दाखेरि राजेश्वरी भयो, अमात्य, पुजारी, पुरोहित, सैनिक, गिरवाण, यी चाहिँ इतिहासका पात्र भए। अब काल्पनिक पात्रमा एकजना कवि, एकजना राजनीतिज्ञ, एकजना दार्शनिक, एकजना कलाकार, एकजना ग्राम्य युवती, बुढो गाइने आदि काल्पनिक पात्र हुन्। मुख्य पात्रमा को को छन् त भन्दा राजेश्वरी र अमात्य छन्। सहयोगी पात्रमा पुजारी, पुरोहित, सैनिक, गाइने, ग्राम्य युवती, कवि, कलाकार आदि छन्। गौण पात्रमा, गौण पात्र भने नभए पनि असर नगर्ने, गिरवाण, मृत रणबहादुर शाह र कवि छन्। नारी पात्रमा राजेश्वरी र ग्राम्य युवती छन्। पुरुष पात्रमा अमात्य लगायतका सबै पुरुष पात्र अन्तर्गत पर्छन्। अब राजेश्वरीको चरित्र विधानतिर जाउँ। राजेश्वरीको चरित्र विधान, यिनी केन्द्रीय चरित्र हुन्। यिनकै विषय, भोगाई र चरित्रमा खण्डकाव्य आधारित छ। खण्डकाव्यको नामकरण यिनकै नाममा आधारित छ। यिनको प्रत्यक्ष उपस्थिति चाहिँ दोस्रो, चौथो, पाँचौँ, नौौँ, 11औँ, 13औँ र 15औँ छालहरूमा छ भने प्रत्यक्ष उपस्थिति 2, 4, 5, 9, 11, 13, 15, 2, 4, 5, 9, 11, 15, 13, 2, 4, 5, 9, 11, 15, 13 छालहरूमा छ भने अन्य छालहरू पनि यिनीमै लक्षित छ। भनेको 2, 4, 5, 9, 11, 13, 15मा चाहिँ प्रत्यक्ष रूपमा उपस्थित छन् भने अरू पनि यिनलाई नै केन्द्रमा राखेर गरिएको छ, वर्णन गरिएको छ। अब त्यसपछि रणबहादुर शाहकी, यिनी चाहिँ रणबहादुर शाहकी जेठी महारानी हुन्। गुल्मीको राजकुलमा जन्मिएकी सभ्य र साहसी खालकी नारी हुन् यिनी। 25 वर्षको उमेरमा दरबारिया षड्यन्त्रका कारण सती जान बाध्य पारिएकी नायिका हुन् यिनी। पतिद्वारा उपेक्षित र अपहेलित रानी हुन्। पतिद्वारा परित्यक्ता हेलम्बुमा निर्वासित जीवन बिताएकी नारी हुन्। पुरुष प्रधान समाजमा नेपाली नारीले भोग्नु परेका स्वीकार र निष्कासनको प्रतिबिम्ब बनेकी नारी हुन्। नारी कोमलता, पतिप्रतिको अत्याधिक समर्पण र नारीले सहनुपर्ने पराधीनताको उद्घाटन गर्ने चरित्र हुन्। देशभक्त, नेपाल र नेपालीको हित चाहने र आफू रानी हुनुको कर्तव्यबोध पनि भएकी, देशमाथि सङ्कट परेको समयमा आफू रानी भएकीले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने सोच भएकी रानी हुन्। पतिले त्यागे पनि पतिप्रतिको भक्तिमा कुनै कमी नभएकी र पुत्र नभए पनि पुत्र वात्सल्य भावले सम्पन्न नारी हुन्। गिरवाण सौतेनी छोरो भए पनि उसप्रतिको उनको ममताले उनलाई ममतामयी नारीको चरित्रमा उदात्तीकरण गर्छ। वीरता, साहस, बुद्धिमत्ता, संवेदनशीलता, ओजस्विता जस्ता गुणले सम्पन्न नारी हुन् उनी। आफू केही समयपछि मर्दैछु भन्ने थाहा पाएर पनि धैर्य राख्न सफल र जनतालाई सम्बोधन गर्ने पात्र हुन्। प्रजावत्सल, जनता अँध्यारोमा बाँचेका छन्, उनीहरूले दुःख पोखिरहेका छन् भने म चुप लागेर बस्न सक्दिनँ भन्ने आशय उनले 9औं छालमा प्रस्तुत गरेको पाइन्छ। कोमल, संवेदनशील र भावुक हृदय भएकी नायिका हुन्। सङ्कटग्रस्त मानवताकी प्रतिमूर्तिका रूपमा चरित्राङ्कित पात्र हुन्। समग्रमा भन्नुपर्दा सुरुमा व्यक्ति मात्रको पात्रता, हेलम्बुमा निर्वासित भएपछि पुरुष प्रधान समाजबाट अपहेलित नारीहरूकी प्रतिनिधिमूलक पात्रता र संस्कार र परम्पराका नाममा आर्यघाटमा ल्याई सती जान बाध्य पारेर जलाइँदा विश्व मानवताको प्रतिनिधि चरित्र हुन्। खण्डकाव्यकार आफै लेख्छन्, पति परायणा तर सधैँ उपेक्षिता, सन्तानहीना तर गिरबाणकी धर्मकी आमा, उदार हृदया तर दरबारीय षड्यन्त्रले हेलम्बुमा फ्याँकिएकी, सधैँ नेपालको सुनौलो सपना देख्ने तर 25 वर्षको उमेरमा चितामा चढेकी रानी राजेश्वरीको जीवन जटिल भइकन पनि सरल र सरल भइकन पनि मार्मिक छ। संसारभरिका सबै महान व्यक्तिको जीवन यस्तै हुन्छ। अब अमात्यको चरित्र प्रधान। अमात्य कस्तो चरित्र हो त? प्रमुख पुरुष पात्र हो, खलनायक चरित्र हो। प्रत्यक्ष रूपमा 16 सर्गमा देखिन्छ। राजेश्वरीलाई चितामा जल्न बाध्य पार्नका लागि तर सम्पूर्ण घटनाको योजनाकार चाहिँ यही पात्र हो। राजेश्वरीको राज्य सञ्चालन गर्ने चाहनाको मुख्य बाधक पनि उही हो। शक्तिशाली सेनानायक हो, रानीमाथि पनि हुकुम चलाउन सक्ने अवस्थाको। ऊ चाहिँ कुटिल, धूर्त र षड्यन्त्रकारी पात्र हो। मानवीय संवेदना रहित क्रूर निर्दयी शासक हो। रानीले सती जानु धर्म अनुकूल, रानीले सती जाँदा उनले मोक्ष प्राप्त गर्ने र देशको हित हुने धार्मिक आदर्श र तर्क गर्ने। रानीको मृत्युपछि आफूले सहजै बालक गिरबाणलाई प्रभावित पारी राज्यको शासन हातमा लिने दाउ बोकेको सैनिक शक्तिका आडमा मानवतालाई नै चितामा होम्न तम्सिएको पात्र हो। दर्शक वा पाठकबाट राजेश्वरीले जति सहानुभूति र श्रद्धा बटुल्छिन् त्यसको ठिक विपरीत यसले घृणा र आक्रोश बटुल्छ। अब यसको परिवेश पर्यावरणको कुरा गर्नुपर्दा, राजेश्वरीको परिवेश पर्यावरणको कुरा गर्नुपर्दा स्थानगत परिवेशमा चाहिँ हेलम्बुदेखि इन्द्रावती, साँखु र बागमती किनारसम्म, हेलम्बुदेखि इन्द्रावती, साँखु र बागमती किनारसम्म चर्चाको कुरा गर्दा गुल्मी, बसन्तपुर, चन्द्रगिरी र काशीसम्म पनि पाइन्छ। समयगत परिवेशको कुरा गर्नुपर्दा राजेश्वरीलाई हेलम्बुमा निर्वासित गरिएको समेत गरी त्यस पूर्वका 2 वर्षको सङ्केतका साथ करिब 5 वर्ष खण्डकाव्यको घटना भने करिब 3 दिनको मात्र। अब खण्डकाव्यको घटना चाहिँ 3 दिनको मात्र छ। उनलाई हेलम्बु पुर्याइएको अघिल्ला 2 वर्ष समेत 5 वर्षको चाहिँ हेलम्बु पठाउनुभन्दा अगाडिका 2 वर्ष समेत गरेर 5 वर्षको समयावधि यसमा समयगत परिवेशको रूपमा देखिन्छ। प्रकृतिगत परिवेशमा हेर्नुपर्दा हेलम्बु, साँखु र सारमा नेपालको ग्राम्य प्रकृतिको मनोरम चित्रण, प्रकृतिका साम्य सुन्दर स्वरूपको चित्रण, इन्द्रिय संवेद्य प्रकृति चित्रण पाइन्छ। हेलम्बुमा पाइने देवदारू वृक्ष, पहाडमा पाइने नुहाउने दुधका पोखरी पानी, कस्तुरी मृगले सुगन्धित पारेको वन, सूर्योदयको सुन्दर दृश्य आदि प्रकृतिगत परिवेशका रूपमा पाइन्छन्। त्यसैगरी परिस्थितिगत परिवेश चाहिँ रणबहादुर शाहकालीन राजनीतिका दाउपेच, घात प्रतिघात र षड्यन्त्रपूर्ण परिवेश, दरबारीय परिवेश, उच्च वर्गीय महत्वाकांक्षा, सत्तामोह र पारिवारिक कलह, विलासिता, सन्तान प्राप्तिका निम्ति बहुविवाह, नारीमाथि गरिने अन्याय देखिन्छन्। अब भाषा शैलीको कुरा गर्नुपर्दा यसको भाषा मूलत सरल छ, तर आर्किण, किरिशृङ्ग, किन्जल्क, अम्लान जस्ता तत्सम शब्दहरूले बौद्धिक पनि र काव्यात्मक पनि बनाएको छ। अनुप्रासमय भाषा शैली पाइन्छ। मूलत अन्त्यानुप्रास युक्त, आद्यानुप्रास, मध्यानुप्रास पनि पाइन्छ। आलङ्कारिकता पनि पाइन्छ, जस्तो प्राकृतिक बिम्ब प्रतीक र सादृश्य विधान पनि पाइन्छ भाषा शैलीमा। उपमा, यही एकान्त सहानुभूतिहरूको संसारमा बस्छु म, आमाको दुधतुल्य दिव्य रसको आनन्द यही चुम्छु म। यो चाहिँ 2 सर्गको 2 छालको 5 श्लोक हो।
एकान्त स्थल प्रकृतिको काखको आनन्दपूर्ण संसारको तुलना आमाको दुधसँग गरिएको छ। अब उत्प्रेक्षा अलङ्कार चाहिँ कसरी पाइन्छ त भन्दाखेरि एउटा चिल उडिरहेछ वनमा गई छुन्छ गई छुन्छ झैँ, आशंका मनमा छ आज सबको केही हुन्छ केही हुन्छ झैँ। यो चाहिँ 10औं छालको तेस्रो श्लोक हो। त्यसै गरी 19औं छालसम्मका 95 श्लोकहरू शार्दुल विक्रीडित छन्दमा र 19 छालसम्मका 95 श्लोकहरू शार्दुल विक्रीडित छन्दमा र 20 छालका 5 श्लोकहरू शिखरणी छन्दमा शास्त्रीय लयमा चाहिँ पाइन्छ। अर्थान्तरन्यास पनि पाइन्छ। को हौ को हौ सुस्तरी बोल हे हिमचुली कैलाश थर्कन्छ यो, तिम्रो आकुल श्वासबाट हिउँको उच्छ्वास वर्षन्छ र यो। राजाको यदि दूत हौ त भनिदेऊ समाचार केही छैन रे, आफैमा परिपूर्णलाई दुनियाँ संसार केही होइन रे। दोस्रो छालको पहिलो श्लोक हो यो। अब कथ्यलाई पूर्वापर प्रसङ्गसँग जोड्दै स्पष्ट र बोध्य बनाउनका लागि प्रत्येक छालको सुरुमा एक दुई वाक्यमा स्पष्टीकरण र सूचना दिने शैली देखिन्छ। भनाइलाई प्रभावकारी बनाउन तर्क प्रस्तुत गर्ने तार्किक शैली पनि कतै न कतै थोरैमा धेरै भन्ने संक्षिप्त शैली पाइन्छ। आख्यानीकरण र नाटकीकरणको प्रयत्न देखिन्छ। सूक्तिमयता पाइन्छ। आफैमा परिपूर्णलाई दुनियाँ संसार केही होइन रे, खोला रच्दछ शैलको चरणमा कल्लोल कोलाहल। धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ, मान्छेबाट नकाट सुख दुःखको एउटै पनि यो क्षण, सारा सृष्टि सिँगार छ इन्द्रधनुको एउटै पनि यो कण। सिँगार्ने श्रद्धाका कुसुमहरूले ठाउँ कुन हो, सधैँ आँसु पोखे पनि नपुरिने घाउ कुन हो, घाउ जुन हो। अब यसको मूल भाव वा कथ्य, चाहिँ महत्त्वपूर्ण मानिन्छ। के त भन्दाखेरि शोक मुख्य भाव हो भने करुण चाहिँ मुख्य रस हो। शोक मुख्य भाव हो, करुण मुख्य रस हो। प्रकृति जीवनको मुख्य आश्रय स्थल र मानव ज्ञानको मूल स्रोत हो भन्ने स्वच्छन्दतावादी भावधारा पाइन्छ। पाइनु चाहिँ मूल भाव हो। भनेको शोक मुख्य भाव हो भने करुण मुख्य रस हो। प्रकृति जीवनको मुख्य आश्रयस्थल र मानव ज्ञानको मुख्य स्रोत हो भन्ने स्वच्छन्दतावादी भावधारा पाइन्छ। अब व्यञ्जनाका तहमा विश्व मानवतावाद देखिनु पनि यसको भाव हो। व्यञ्जनाको तहमा के देखियो त भन्दा विश्व मानवतावाद। सत्ताको क्रूरताको कुनै सीमा नहुने तथ्यपरक सन्देश प्रवाह। सन्देश चाहिँ के दियो त भन्दाखेरि यसले सत्ताको क्रूरताको कुनै सीमा नहुने तथ्यपरक सन्देश प्रवाह। विशिष्ट कालखण्डमा घटेको राजनीतिक इतिहासले उत्पन्न गरेको त्रास र करुणाको भाव। जब मान्छेमा संवेदना हराउँछ तब ऊ क्रूर, निर्दयी, कुटिल, षड्यन्त्रकारी बन्ने र जड बनेको त्यस्तो संवेदनहीन व्यक्तिबाट मानवीय मूल्यमा क्षति पुग्ने बोध गराउनु चाहिँ यसको मुख्य भाव हो। मान्छेद्वारा मान्छे नै मारिनु मान्छेका लागि अत्यन्त दुःखको र चुनौतीको विषय भएको भाव व्यक्त हुनु। मान्छे जब तनावमा हुन्छ प्रकृतिको काखमा उसले शीतलता प्राप्त गर्छ भन्ने कुरा नायिकाको हेलम्बुको बसाइ र सन्तुष्टिले देखाउनु। अब हृदयको कोमलता र हृदयको जडताका दुई विपरीत स्वरूपको प्रतिबिम्बन गर्न खोजिएको देखिन्छ। हृदयको कोमलता र कठोरताको विपरीत स्वरूपको प्रतिबिम्बन गर्न खोजिएको देखिन्छ। मान्छेको सबैभन्दा ठुलो शत्रु मान्छे नै हो भन्ने कुरा सिद्ध गरिएको छ। मान्छेको सबभन्दा ठुलो शत्रु को त भन्दा मान्छे नै हो भन्ने कुरा सिद्ध गर्नु यसको मुख्य भाव हो। सत्ताधारीको दायित्व, मातृत्व, पुत्र वात्सल्य, देशप्रेम, वीरता, करुणा आदि भावका माध्यमबाट मानवतावादी भावको पुष्टता देखिन्छ। त्यो देखिनु यसको मूल भाव हो। विशिष्ट पात्र विधानका माध्यमबाट संसारलाई मानवता, विश्वबन्धुत्व, प्रेम, करुणा र भ्रातृत्वको सन्देश दिने लक्ष्य देखिनु यसको मूल भाव हो। कुनै पनि न्युमा जीवनलाई समाप्त पार्ने हक कसैलाई छैन, बाँच्न पाउनु मानवको नैसर्गिक अधिकार हो भन्ने विचार प्रस्तुत भएको पाइन्छ। यो नै यसको मूल भाव हो। दर्शकवृन्द, मैले तपाईलाई यतिन्जेल राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा लिखित राजेश्वरी खण्डकाव्यको बारेमा विस्तृत जानकारी दिएको छु। तपाईले फेरि फेरि पनि सुन्नुहोला, तपाईलाई धेरै कुराहरू चाहिँ ज्ञान हुनेछ। तपाईले अब राजेश्वरी खण्डकाव्यको बारेमा जस्तो खालको प्रश्न आए पनि यति कुरालाई आधार बनाउनु भयो भने तपाईले लेख्न सक्नुहुनेछ। त्यसै कारणले एकदमै ध्यान दिएर सुन्नुहोला र के कस्तो लाग्छ, काहीँ कमी कमजोरी भएको छ भने तपाईले प्रतिक्रिया मार्फत जानकारी गराउनुहोला। हस्, नमस्कार। यस्तै फलदायी भिडियोको लागि तपाईले यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने गरिदिनु हुनेछ भन्ने विश्वास छ। धन्यवाद।